दिनेशजीले पुरै भिलेन बनाएर प्रस्तुत गर्नुभयो। अब यो क्षेत्र जीवनका भोगाईहरूको यथार्थको क्षेत्र हो। रुवाउन पनि सक्ने, फकाउन पनि सक्ने, अब पुरै बटारिएर अनुहारै हेर्दिनँ भनेर हिँडेलाई त पट्याएर आफ्नै घरमा लिएर आएर मिलाउन सक्ने क्षेत्र परे हुनाले यसले अर्को प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, कडा बोल्दा नि कहिलेकाहीँ फाइदा हुँदो रहेछ भन्नुभयो। उहाँले 3 दिनको म्याद दिनुहुन्छ, 3 दिनभित्र जग्गा दिए हुन्छ, नभए हुन्न। अब मुद्दा नपरी चाहिँ यो देशमा केही पनि भन्दैन, मुद्दै मुद्दा हो कि। अब भन्न मिल्छ मिल्दैन, फेरि पुरानाले देशै लुटे भन्छन्। अब के लुटे, के लुटे, कसले लुटे, कसले लुटे, लुटे, अब लुटे भने लुटे नि त, जम्मैले लुटे, देशमै लुटे। चलचित्र विकास बोर्डको नाममा रहेको 6-7 रोपनी जग्गै छैन। अब कसले लगेछ भनेर खोजे, त्यो आफै खोज्नु। मलाई किन भन्न लाग्यो? द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने, जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि सम्झाइदिएको मात्रै मैले। भोगाइ त आफ्नो हुन्छ होला, सोचे जस्तो हुन्न, भोगे जस्तो हुन्न। अरुणा लामाको खुट्टा ताने कुन्ती मोक्तानजी हुनुहुन्छ हुनुहुन्न देखाएको छैन। अब 33 कोटी देवता, 3 कोटी जनता, अब सबैको चित्त त बुझाउन सके भए 33 कोटी देवतै किन खोज्नु पर्थ्यो र? अब कम्पिटिसन तपाईँहरूकै छ, दुईटा हँसाउने एउटा कता हराएको भनेर आउन साथ सोधे मैले। शिवश्रेष्ठ पनि हुनुहुन्छ नि यहाँ, बरु भुवन केसी देखिनँ। अब पुरानाले पुरानै सम्झिन्छन्, नयाँले त अब करिश्मादेखि को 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 जम्मै यहाँ पनि 3 पुस्ता छ नि, 3 पुस्ता। त्यसैले प्रधानमन्त्रीको जोस चाहिँ अब 16 वर्ष नै छ, त्यो सबैलाई थाहा छ। एकदम प्रकृतिको संसारको रानी नै यही हो जस्तो लाग्छ। नभएको एउटा समुद्र हो, त्यतिको हो नि, अरू जम्मै थोक छ त हाम्रो देशमा। 5 मिनट बोलाउला भने मञ्च पाएपछि नेता उठ्दै हो। अब एउटा फिल्म खेलेर तपाईँहरूलाई चित्त बुझ्दैन। हामीलाई चलचित्र क्षेत्रकै एउटा नयाँ आयाम र नयाँ एउटा मानक सिर्जना गर्ने, निर्माण गर्ने समारोहका अध्यक्ष, चलचित्र बोर्डका अध्यक्ष दिनेश डिसीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, माननीय जुली महतोज्यू, कञ्चनचन्द्र पादेज्यू, प्रदेशसभा सदस्य र मन्त्रालयका सचिवज्यू, सम्पूर्ण सिने जगतकै, यो क्षेत्रकै, कला क्षेत्रकै मूर्धन्य व्यक्तित्वहरू, लब्ध प्रतिष्ठित महानुभावहरू, सबैलाई नमस्कार र यो कार्यक्रमको धेरै धेरै शुभकामना। अब दिनेशजीले पुरै भिलेन बनाएर प्रस्तुत गर्नुभयो। अब एकदमै कडा। अब यो क्षेत्र जीवनका भोगाईहरूको यथार्थको क्षेत्र हो। रुवाउन पनि सक्ने, फकाउन पनि सक्ने, अब पुरै बटारिएर अनुहारै हेर्दिनँ भनेर हिँडेलाई त पट्याएर आफ्नै घरमा लिएर आएर मिलाउन सक्ने क्षेत्र परे हुनाले यसले सबै कुरा यहाँ मैले के कम्पिटिसन गर्नु छ र? एउटा नयाँ फड्को यो क्षेत्रको राम्रोसँग मानेको छ, बन्यो। हामीले अर्को प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, कडा बोल्दा नि कहिलेकाहीँ फाइदा हुँदो रहेछ भन्नुभयो। मैले भने शैली त आफ्नो हो, तर उहाँभन्दा कडा र उहाँभन्दा देशको लागि अडान लिने मान्छे चाहिँ को होला त यो देशमा? कोही छ र छैन। त्यसो भएपछि उहाँको नै चेलो परियो। त्यसो हुँदाखेरि अब हेरौँला नि त, दुई चार गइसके, अब तपाईँ आउनु भएको छ, बनाएर हेर्नुहोस्। हामीले त खुट्टा यसो अलिकति जमिनसम्म दिएका हौँ। म बनेपा नगरपालिकालाई पनि धन्यवाद भन्न चाहन्छु। वडा अध्यक्षजीहरू 13 नम्बरका राम दुवाल र 10 नम्बरका चन्द्रबहादुर खड्कालाई पनि र पूर्व जीविस प्रमुख उद्धव केसीज्यूलाई पनि भन्न चाहन्छु। र सबैभन्दा धेरै चाहिँ के छ भने प्रधानमन्त्रीज्यूको हुटहुटीका सामु त्यो कडाइपनका सामु सायद धेरै कम्पिटिसन गर्न गाह्रो छ धेरैलाई। अब उहाँले 3 दिनको म्याद दिनुहुन्छ, 3 दिनभित्र जग्गा दिए हुन्छ, नभए हुन्न। आखिर क्याबिनेटले पास गर्नु, कहाँ गुहार्ने, त्यहाँ जग्गा त छ, प्रति जग्गा, किनभने राज्यले सबै कुरा लगानी गर्न सक्दैन नि, जमिन पनि किन्ने, बिल्डिङ पनि बनाउने हुँदैन। त्यसो हुँदाखेरि चाहिँ सबै मिलेर देश बनाउने हो, एउटाले मात्रै सक्दैन। त्यसो भनेपछि गरियो। अब मुद्दा नपरी चाहिँ यो देशमा केही पनि बन्दैन। मुद्दै मुद्दा कति वर्ष, 2 वर्ष 3 वर्ष किन हाले हो थाहा पनि छैन। त्यो त काभ्रे जिल्लाको मात्रै होइन नि, सम्पूर्ण सिने क्षेत्रको एउटा सपना, एउटा दियो, एउटा आशा र एउटा प्रतिबद्धता र एउटा सपनाको सङ्कल्पको भोलिको मिठो प्रतिफलको आशासहितको लगानीको क्षेत्र पनि हो। त्यसो हुँदाखेरि मुद्दा हालिदिया हालिदिया हाल्दा गरेको छ, के का लागि भन्दा बाटो जान दिन्न। अब बाटो नदिने, अब नदिकन बाटो बन्दैन, हेर्नुहोस् मुद्दा हाले ढिला भयो। त्यसैले मैले उहाँलाई भनेको थिएँ, सफलता त्यही मिठो हुन्छ जहाँ चुनौती पेश गरिन्छ, त्यसै हिसाबले जान्छ। र यसो एउटा कथा अलिकति पुरानो छ, किनभने अब आज भन्न हुन्छ कि हुँदैन, धेरैलाई थाहा पनि छ। वर्तमान सञ्चार मन्त्रीज्यूलाई पनि म स्मरण गराइदिन मात्रै चाहन्छु। म काभ्रेको मान्छे भएको हुनाले त्यहाँ लगाए होइन, योभन्दा राम्रो ठाउँ अन्त पनि छ, किनभने देशै राम्रो छ हाम्रो। तराई गए तराई राम्रो, हिमाल गए हिमाल, पहाड गए पहाड राम्रो, पूर्व गए पूर्व, पश्चिम गए पश्चिम, जता गए त्यतै त्यही त छ। तर त्यहाँ किन पुग्यो भन्दाखेरि अलि नजिकको ठाउँ भयो, सहजै जमिन उपलब्ध भयो र खास कुरा चाहिँ बालाजु औद्योगिक क्षेत्रको हो कि अब भन्न मिल्छै मिल्दैन, फेरि पुरानाले देशै लुटे भन्छन्। अब के लुटे, के लुटे, कसले लुटे, कसले लुटे, लुटे, अब लुटे भने लुटे नि त, जम्मैले लुटे, देशमै गयो। अब त्यहाँ यही संस्थाको नाममा चलचित्र विकास बोर्डको नाममा रहेको 6-7 रोपनी जग्गै छैन। अब कसले लगेछ भनेर खोजे, त्यो आफै खोज्नु न, मलाई किन भन्न लाग्यो। अनि हामीले एउटा समिति बनायौँ मन्त्रालयको तर्फबाट, सायद सचिवज्यू राधिका अर्यालज्यू पनि त्यो छानबिनमा हुनुहुन्थ्यो होला, कहाँ पुग्यो मन्त्रीज्यूलाई पनि सघाइदिनु होला, निर्साज्यू, वसुन्धरा भूषालज्यू लगायत धेरै। अब यहाँ द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि सम्झाइदिएको मात्रै, मैले गीत त गाएको होइन नि, सम्झाइदिएको। त्यसैले त्यो जग्गा कसले लग्यो होला तिनीहरू। अब यहाँ त सिनेमा त कुनै पार्टीको हुँदैन होला नि त, पार्टी त मान्छेको हुन्छ, जीवन त आम जनताको हुन्छ होला, भोगाइ त आफ्नो हुन्छ होला, सोचे जस्तो हुन्न, भोगे जस्तो हुन्न। अरुणा लामाको खुट्टा ताने कुन्ती मोक्तानजी हुनुहुन्छ हुनुहुन्न देखाएको छैन, जति ताने पनि देशले लिएको अठोट त पार लाग्दो रहेछ। एउटा भिजनरी लिडरसिप हुँदा शराब जति खाए पनि हुन्छ, के भएर भने जति शराब खाए पनि काम सम्पन्न भयो भने चाहिँ राम्रै हुन्छ कि। यो त त्यस्तै हो नि। अब 33 कोटी देवता, 3 कोटी जनता, अब सबैको चित्त त बुझाउन सके भए 33 कोटी देवतै किन खोज्नु पर्थ्यो र? त्यसो हुँदा अब प्रधानमन्त्रीज्यूले उहाँकै पालामा क्याबिनेटबाट डिसिजन गराइदिएर काम आरम्भ भएको हुनाले म उहाँले नै आज, सम्माननीय प्रधानमन्त्रीज्यूले नै आज यो शिलान्यास समेत गर्नुभयो। बजेट पनि छ भन्ने सुनेको छु, त्यही भएर चुनौती दिएको। यहीँ भएपछि त त्यो नपुगे दुई चार त अब प्रधानमन्त्रीज्यूले फेरि अडानमा पक्का हो भनेकै छु। अब त्यसो भएपछि अब अर्थमन्त्रीलाई अलिकति हालिदिएपछि 2.5 वर्षमै त्यो त कम्प्लिट होला। अब कम्पिटिसन तपाईँहरूकै छ, दुईटा हँसाउने एउटा कता हराएको भनेर आउन साथ सोधे मैले। अब शिवश्रेष्ठ पनि हुनुहुन्छ नि यहाँ, बरु भुवन केसी देखिन। अब पुरानाले पुरानै सम्झिन्छन्, नयाँले त अब करिश्मादेखि को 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 जम्मै यहाँ पनि 3 पुस्ता छ नि, 3 पुस्ता। अनि।
त्यो पुरानो पुस्ता कस्तो हुन्छ भने कुरा त बुढाकै सुन्ने हो, आगो मुढाकै ताप्ने हो, काम चाहिँ नयाँ पुस्ताले गर्ने हो, कुरा यति हो। त्यसैले प्रधानमन्त्रीको जोस चाहिँ अब 16 वर्ष नै छ, त्यो सबैलाई थाहा छ। बाँकीले होस्टेमा हैँसे गर्ने, काम गर्नेले गर्ने, रकेटको ट्रेनमा जाने, के त्यो गति र उसमा चाहिँ जाने र सोचाइ चाहिँ त्यस्तो खालको भएको नेतृत्व भएको बेला यो काम हुन्छ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ र म त्यहाँ जमिन भएको हिसाबले म पनि एकदम खुसी छु आरम्भ गरे हुनाले। मलाई डर थियो पृथ्वी सुब्बाज्यूले लमजुङको पनि एउटा प्रस्ताव छ है विदेशी कम्पनीको, उहाँले त्योभन्दा झन् राम्रो छ नि है ठाउँ चाहिँ, त्यो चाहिँ त्यो हलिउड जस्तो ठ्याक्क हुने जस्तो छ। यता ईर्ष्या लाग्यो भने सञ्चार मन्त्रीज्यूले विदेशी इन्भेस्टर नै आएको थियो है कता कताको, बिर्सेँ मैले, फाइल पनि पेस गरेको छ है। त्यो चाहिँ भइदियो भने झन् अर्को एउटा हब बनाउने भनेको छ नि त नेपाललाई, ब्युटी। यो चाहिँ एकदम प्रकृतिको संसारको रानी नै यही हो जस्तो लाग्थ्यो, नभएको एउटा समुद्र हो, त्यतिको हो नि, अरू जम्मै थोक छ त हाम्रो देशमा, अन्त भएको भन्दा धेरै छ त। त्यसो भएपछि एकदम गजबै हुन्छ। अब पाँच मिनट बोलाउँला भने मञ्च पाएपछि नेता उस्तै हो। अब एउटा फिल्म खेलेर तपाईँहरूलाई चित्त बुझ्दैन, हामीलाई पनि एक ठाउँ बोलेर हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू सबै बधाईको पात्र। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी सबैको तर्फबाट मैले स्थानीय त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको हिसाबले सम्पूर्ण काभ्रेलीको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसको भव्य सफलताको अब भइ नै सक्यो। अब यतिको यहाँभन्दा ठुलो साक्षी कोही पनि चाहिँदैन, देशको प्रमुख कार्यकारी भएर गरेको काममा अरू कोही पनि चाहिँदैन होला। तपाईँहरू सबैलाई बधाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई, अब दिनेश डिसीजीले च्यालेन्ज स्वीकारेको हुनाले उहाँलाई समेत आभार, धेरै धेरै धन्यवाद, नमस्कार।